ई-कमर्स बिजनेस, जसलाई हामीले अनलाइन सामान खरिद बिक्री गर्ने भनेर पनि बुझ्ने गर्छौँ, जस्तै अमाजन, फ्लिपकार्ट, स्न्यापडिल, त्यस्तै गरेर नेपालको केसमा सस्तो डिल, चर्चित एउटा ई-कमर्स कम्पनी दराज। यसरी ई-कमर्समा इन्गेज बिजनेसहरूले चाहिँ के कसरी पैसा कमाउँछन्, कति कमाउँछन्, कसरी अर्निङ गर्छन्, यिनीहरू सामानहरूलाई कसरी मार्केटमा सेल गर्छन्, त्यो विषयमा आज हामीले महत्त्वपूर्ण जानकारी तपाईहरुलाई सेयर गर्न गइराखेका छौँ। आउनुहोस् सुरु गरौँ। सब्स्क्राइब गर्नुहोस् नेपाल कर टिभीलाई र बेल आइकनलाई प्रेस गर्नुहोस् भविष्यका अपलोडहरूलाई छिटो हेर्नको लागि। सर्वप्रथम हामीले अनलाइन बिजनेस गर्ने ई-कमर्समा इन्गेज कम्पनीहरूले चाहिँ बिजनेस कसरी गर्छन्, त्यसको बिजनेस मोडल बुझ्नु जरुरी छ। ई-कमर्समा इन्गेज भएका कम्पनीहरूको बिजनेस मोडल उस्ता उस्ती किसिमको हुन्छ, अलिकति केही फरकहरू होला, तर चाहिँ म्याक्सिमम कुराहरू चाहिँ मिल्दोजुल्दो हुन्छ। हामीले नेपालमा ई-कमर्स बिजनेस गर्दै आइराखेको दराजको इक्जाम्पल लिएर यहाँनिर केही कुराहरू बुझ्नेछौँ। सबैभन्दा पहिला हामीले एउटा बिजनेस मोडललाई बुझौँ। के हुन्छ त भन्दा दराजले सबैभन्दा पहिला सेलरहरूलाई चाहिँ आफ्नो माध्यमबाट सामान सेल गर्नको लागि इन्भाइट गर्छ। सेलरले उनीहरूको गुडविल, उनीहरूले गर्ने कामको तरिका र उनीहरूको कस्टमरको आधारमा आफ्नो चाहिँ सामान सेल गर्नको लागि एग्री गर्छन्। यसरी एग्री भइसकेपछि दुईवटा बीचमा चाहिँ एग्रिमेन्ट हुन्छ। एग्रिमेन्टमा विभिन्न टर्म्स एन्ड कन्डिसनहरू मेन्सन गरिएको हुन्छ। एग्रिमेन्ट भइसकेपछि दराजले सम्बन्धित सेलरका प्रडक्टहरू चाहिँ आफ्नो वेबसाइटमा राख्छ। अब सामान आफ्नो वेबसाइटमा राखिसकेपछि के हुन्छ त, कस्टमरले आफ्नो घरमा बसेर आफ्नो ल्यापटप, कम्प्युटर अथवा मोबाइल माध्यमबाट आफूले चाहिने सामानहरू चाहिँ सर्च गरेर अर्डर गर्छ। अर्डर भ्यालिड भइसकेपछि सो कस्टमरले अनलाइन नै पेमेन्ट गरिदिन्छ। ई सेवाबाट अथवा भनौँ एटिएम कार्ड अथवा मास्टर कार्डबाट उसले पेमेन्ट गरिदिन्छ। पेमेन्ट गरिसकेपछि अर्डर कन्फर्म हुन्छ। अर्डर कन्फर्म भइसकेपछि इन्भोइस तयार हुन्छ। इन्भोइस तयार भइसकेपछि अब सम्बन्धित सेलरलाई एउटा जानकारी जान्छ कि तपाईको सामानको अर्डर कन्फर्म भइसकेको छ, सामान कहाँ छ तपाईले बताइदिनु पर्यो, तपाईको गोडाउनमा सामान छ कि पसलमा सामान छ, सो विषयमा एउटा इन्फर्मेसन सेलरलाई जान्छ। सेलरलाई इन्फर्मेसन गइसकेपछि सेलरले सम्बन्धित सामान आफ्नो पसलमा अथवा गोडाउनमा तयार पार्छ। अब दराजसँग समन्वय गरेको एउटा चाहिँ ट्रान्सपोर्टेसन कम्पनी यस ठाउँमा जान्छ र सामानलाई प्याकिङ गर्छ र डेलिभरीको लागि चाहिँ ट्रान्सपोर्टमा लैजान्छ। ट्रान्सपोर्टले चाहिँ त्यो सम्बन्धित सामान कस्टमरको घरमा पुर्याउँछ र डेलिभरी दिन्छ। यसरी चाहिँ अर्डर कम्प्लिट हुन्छ। अर्डर कम्प्लिट भइसकेपछि के हुन्छ त, अर्डर कम्प्लिट भइसकेपछि जुन चाहिँ जति पैसा दराजको खातामा आएको हुन्छ त्यो पैसाबाट दराजले कमिसनहरू चार्ज गर्छ, सर्भिस चार्जहरू चार्ज गर्छ र बचेको पैसा चाहिँ सेलरलाई रिफन्ड दिन्छ। सेलरले बाँकी पैसा चाहिँ पाउँछ र एउटा अर्डर, सामानको अर्डर कम्प्लिट हुन्छ, सामानसँग रिलेटेड ट्रान्ज्याक्सन क्लियर हुन्छ। अब यसरी ई-कमर्समा इन्गेज बिजनेसहरूले चाहिँ के कति अर्निङ गर्छन्, कति पैसा कमाउँछन् त, सो विषयमा सामान्य जानकारी तपाईलाई दिन गइराखेको छु। अमाजन कम्पनी सायद नसुनेको कोही पनि हुनुहुन्न होला। अमाजन कम्पनी एउटा ई-कमर्समा सबैभन्दा ठुलो ग्लोबली ट्रान्ज्याक्सन गर्ने ठुलो कम्पनी हो। यसले विश्वभरि नै आफ्नो सामानहरू चाहिँ डेलिभरी गर्ने गर्दछ। अमाजनले 2019 मा मात्रै 280.52 बिलियन डलर अर्निङ गरेको भन्ने बुझिएको छ, जसलाई नेपाली पैसामा कन्भर्ट गर्ने हो भने लगभग 364 खर्ब 67 अर्ब भन्दा पनि बढी हुन्छ। अब यसको कारोबार कति विशाल रहेछ हामीले सहजै अनुमान गर्न सकिन्छ। यसैगरी अर्को हामीले सुनेको कम्पनी अलिबाबा, जुन चाहिँ एउटा चाइनिज कम्पनी हो, यसले 2019 मा 1,40,350 मिलियन युनान अर्निङ गरेको थियो, जसलाई नेपाली रुपैयाँमा कन्भर्ट गर्ने हो भने लगभग 23 खरब 70 अरब जति हुन्छ। अमाजनको तुलनामा यो त्यति धेरै होइन, तर पनि कारोबार चाहिँ एकदमै राम्रो हो। अब नेपालमा कारोबार गर्दै आइराखेको दराजको विषयमा कुरा गरौँ। तपाईँ हामीलाई धेरैलाई के लाग्छ भने दराज चाहिँ नेपाली कम्पनी हो, यो चाहिँ नेपालभित्रै नेपालीहरूले नै सञ्चालन गरेको कम्पनी जस्तो लाग्छ। मलाई पनि सुरुमा त्यस्तै त्यस्तै लाग्थ्यो, पछि अध्ययन गर्दै जाँदाखेरि थाहा भयो दराज भन्ने कम्पनी चाहिँ जर्मन भेन्चर कम्पनी रकेट इन्टरनेसनलले सन् 2012 मा स्थापना गरेको थियो। दराजले नेपाल लगायत बङ्गलादेश, म्यानमार, श्रीलङ्का, पाकिस्तानमा पनि आफ्नो कारोबार गर्दै आइराखेको छ।
दराजलाई मे 2018 मा अलिबाबा एक्सप्रेसले एक्वायर गरेको थियो। तसर्थ दराज चाहिँ अलिबाबा एक्सप्रेसकै एउटा कम्पनी हो। अलिबाबा एक्सको चाहिँ प्यारेन्ट कम्पनी हो। अलिबाबाले 2019 मा 23 खरब 70 अरब जति चाहिँ अर्निङ गरेको थियो। नेपालमा दराजले गरेको अर्निङ पनि त्यसैमा इन्क्लुड रहेको छ। नेपालमै एक्ज्याक्ट चाहिँ दराजले कति इन्कम गर्यो, कति ट्याक्स तिर्यो, सो विषयमा कहीँ डिस्क्लोज गरेको मैले भेटाइनँ। तपाईहरुले कतै कहीँ कतै पाउनु भएको छ भने डाटा प्लिज कमेन्ट गर्न नबिर्सनु होला। यो भिडियो तपाईहरुलाई मन पर्यो भने लाइक र सेयर गर्न पनि नबिर्सनु होला। यति भन्दै यो भिडियोलाई यहीँ बन्द गर्न चाहन्छु। नमस्कार।